गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। वक्तव्यं किं विद्यतेऽत्र बहुधा ब्रह्मैव जीवः स्वयं ब्रह्मैतज्जगदाततं नु सकलं ब्रह्माद्वितीयं सुविद्ये। ब्रह्मैवाहमिति प्रबुद्धमतयः सन्त्यक्तबाह्यः स्फुटं ब्रह्मीभूय वसन्ति सन्ततचिदा नन्दात्मनैव ध्रुवम्। शास्त्र के बताइरहेको छ भन्दाखेरि जीव त स्वयं ब्रह्म नै हो, ब्रह्म नै हो। ब्रह्म नै सम्पूर्ण जगतको रूपमा फैलिएको छ। हामी व्यष्टिबाट समष्टितिर गइरहेका छौँ। जीवभावबाट आत्मभाव, आत्मभावबाट ब्रह्मभावमा व्यापकतामा गइरहेका छौँ। ब्रह्म सम्पूर्ण जगतमा सबैतिर फैलिएर बसिरहेको छ। जसरी आकाश सबैतिर विश्व ब्रह्माण्डमा आकाश फैलिएर बसेको छ, जहाँ गए पनि आकाश फेला पर्छ, त्यसै गरी ब्रह्म यो सम्पूर्ण यस्ता अनन्त अनन्त आकाश पनि जुन ब्रह्ममा कल्पित भएर देखा परेका छन्, सम्पूर्ण जगतभरि ब्रह्म नै व्याप्त भएर फैलिएको छ। ब्रह्म सिवाय केही छैन यहाँ। ब्रह्म कस्तो छ भन्दाखेरि अद्वितीय स्वरूप छ। अद्वितीय भनेको द्वितीय भनेको दोस्रो, तेस्रो, चौथो, धेरै, अनेक। अद्वितीय भनेको जहाँ द्वितीय छैन, एक मात्र हो। ब्रह्म एक मात्र छ। तपाईँभित्र भएको ब्रह्म र म भित्र भएको ब्रह्म एउटै ब्रह्म हो, दुईटा होइन। हामी यहाँ अहिले मनुष्य मात्रै नभएर किरा फट्याङ्ग्राभित्र भएको जुन चिन्मात्र चेतन सत्ता हो अथवा देवताहरूभित्र भएको चेतन सत्ता हो, ब्रह्माभित्र भएको चेतन सत्ता एउटै ब्रह्म सत्ता हो, भिन्दै भिन्दै छैन यहाँ। चतुर्मुखेन्द्र देवेषु मनुष्याश्वगवादिषु चैतन्यमेकं ब्रह्मात प्रज्ञानं ब्रह्ममय्यपि। ऋग्वेदको महावाक्य प्रज्ञानं ब्रह्मको व्याख्या गर्दै पञ्चदशीकार विद्यारण्य स्वामी भन्नुहुन्छ कि चतुर्मुखेन्द्र देवेशु, चतुर्मुखी ब्रह्माभित्र भएको चेतन, इन्द्रभित्र भएको चेतन, देवताहरूभित्र भएको चेतन, मनुष्याश्व गवादिशु मनुष्यहरूभित्र भएको चेतन, गाईवस्तुहरूभित्र भएको चेतन, यावत चेतन छन् सुरमुनिदेखि भुसुनासम्म जतिभित्र प्राणीभित्र त्यो चेतन रहेको छ, त्यो चेतन के हो भन्दाखेरि त्यही ब्रह्मचेतन हो। ब्रह्मात्मा त्यही एउटा ब्रह्म मात्र हो। यो ब्रह्म सर्वत्र व्याप्त भएर रहेको छ यहाँ। चैतन्यम एकम ब्रह्मात, त्यो चैतन्य एक मात्र हो, एउटा मात्रै चेतन हो, धेरै चेतन होइनन्। जसरी यहाँ हजारौँ लाखौँ घैँटो राखिसकेपछि बनाएर कुमालेले घैँटो धेरै बनायो, कति बनायो, हजारौँ लाखौँ करोडौँ घैँटो बनाएर राख्यो। राखेपछि प्रत्येक घैँटोमा भित्र घटाकाश हुन्छ, सबैभित्र घटाकाश हुन्छ। त्यो सबैभित्र घटाकाश भए तापनि त्यहाँभित्र छिरेको त महाकाश एउटा मात्रै हो, एउटै महाकाश करोडौँ घैँटोभित्र छिया छ। धेरै आकाश छैन, एउटा मात्रै आकाश हो। घटाकाश धेरै जस्तो लाग्छ, महाकाश त एउटै हो र प्रत्येक घैँटोमा एउटै महाकाश प्रवेश गरेको हो, छिरेको हो। धेरै आकाश छैनन्, एउटा मात्र छ। जसरी त्यसै गरी आकाशभन्दा पनि व्यापक भएको जो ब्रह्मचेतन छ, त्यो अद्वितीय स्वरूप भएको एउटा मात्र भएको जुन चेतन ब्रह्म हो, त्यो सम्पूर्ण अन्तःकरणभित्र प्रवेश गरेको हुनाले, अर्थात् सम्पूर्ण प्राणीभित्र प्रवेश गरेको हुनाले सबैभित्र के छ, ऊ चेतन रूपले बसेको छ। भुसुनाभित्र पनि त्यही छ, हात्तीभित्र पनि त्यही छ, मनुष्य गाई वस्तुभित्र पनि त्यही आत्मा छ। अनि त्यसै गरी देवताहरूभित्र, इन्द्रभित्र, ब्रह्माभित्र पनि त्यही चेतना आत्मा छ। एउटै आत्मा, एउटै ब्रह्म हो। एउटै ब्रह्म सबैभित्र बस्दाखेरि सबैभित्र चेतन रूपले बसेको छ। अनि त्यो चेतन रूपले बसेको जो आत्मा हो, त्यो आत्मा नै के हो? ब्रह्म हो। यो वेदले यसैलाई, यो आत्मालाई नै ब्रह्म भनेर बताए। अयम आत्मा ब्रह्म, ऋग्वेदमा अथर्ववेदको महावाक्यमा बताइयो, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। हामीले पनि आफूलाई आत्मा भनेर माने, शरीर भनेर माने त होइन, हामीले आत्मा भनेर माने, हामीले पनि आत्मा भनेर माने। अनि वेदले पनि यो आत्मा चाहिँ ब्रह्म हो है भनेर वेदले पनि बताए, स्वीकार गरे। भगवान कृष्ण पनि म आत्मा रूपले प्राणीभित्र बसेको छु, अहम आत्मा गुणाकेश सर्वभूताशय भनेको हुनाले अब कृष्ण र ममा कुनै भिन्नता छैन, ब्रह्म र ममा कुनै भिन्नता छैन। जो ब्रह्म हो त्यही भित्र प्रवेश गरेर हुनाले म त्यही हुँ। जो कृष्ण तत्त्व हो, तत्त्व भगवानको जो स्वरूप हो कृष्णको, दुईटा रूप हुन्छ, एउटा स्वरूप लक्षण र एउटा तटस्थ लक्षण। सगुण साकार रूप चाहिँ नि तटस्थ लक्षण हो भने सच्चिदानन्द अद्वितीय रूप चाहिँ नि स्वरूप लक्षण हो। भगवान कृष्णको सच्चिदानन्द अद्वितीय रूप जो स्वरूप लक्षण हो, त्यो स्वरूप लक्षणलाई लिएर हाम्रो शरीरभित्र आत्मा रूपले कृष्ण नै बस्नुभएको छ, शिव नै बस्नुभएको छ, राम नै बस्नुभएको छ। अब कहीँ पनि खोज्न जान नपर्ने भयो, त्यो चैतन्य सत्ता भनेको त म नै हुँ भन्ने यस्तो हामीमा निश्चय हुनुपर्दछ। यो चेतन त एउटा मात्र चेतन छ, त्यसैले यसलाई के भन्छ श्रुतिले, यो अद्वितीय छ, यो ब्रह्म अद्वितीय छ, दोस्रो छैन यो। त्यसैले यो निश्चय हो कि जसलाई म त्यही अद्वितीय ब्रह्म हुँ भन्ने जसलाई बोध भएको छ, जसले म यही ब्रह्म हुँ भनेर निश्चय गरेको छ र सबै बाहिरका विषयलाई त्याग गर्दछ र ब्रह्मभावले सदा सर्वदा त्यही सच्चिदानन्द स्वरूपमा स्थित भएर रहेको छ, त्यही नै ब्रह्म हो। त्यसैलाई ब्रह्म भनेर भनिन्छ। ब्रह्म अपरोक्ष अनुभव भयो उसलाई, अब ज्ञान भयो उसलाई। कस्तो ज्ञान हो? हे अपरोक्ष, अपरोक्ष ज्ञान। ज्ञान भनेपछि अपरोक्ष अनुभव भनिन्छ। अपरोक्षलाई अनुभव, परोक्षलाई ज्ञान। परोक्ष ज्ञान किन परोक्ष ज्ञान भन्दाखेरि परोक्षमा त्रिपुटी हुन्छ, जान्नेवाला एउटा हुन्छ, जानिने वस्तु अर्को हुन्छ, जान्नेवालाले जानिने वस्तुलाई ज्ञान गर्दछ, त्यसैले ज्ञाता ज्ञान ज्ञेय भएर रहन्छ यो परोक्ष ज्ञानमा। अपरोक्ष ज्ञानमा अपरोक्ष ज्ञान अनुभव स्वरूप हो, त्यहाँ आफै अनुभव स्वरूप भएर आफै ब्रह्म भएर बसेको हुन्छ, आफै ब्रह्म स्वरूपमा, त्यो अखण्ड आनन्द स्वरूपमा, त्यही चिन्मय सत्तामा आनन्दमय आनन्द स्वरूप आनन्द भएर बसिरहेको हुन्छ। यो आफ्नो स्वरूप हो। त्यसैले यहाँ विभिन्न किसिमका कोषहरूभित्र ढाकिएर बसेको छ यो चेतना आत्मा। हाम्रो शरीर एउटा के हो? कोष जस्तै हो। कोष बाहिरबाट हेर्दा त्यो आत्मा देखिँदैन, भित्र बसिरहेको छ। के उदाहरण दिइन्छ भनेदेखि कोही मान्छेले खुकुरी ल्याउँछ, तरबार ल्याउँछ, खुकुरीको दाप हुन्छ, तरबारको म्यान हुन्छ, म्यान। त्यो खुकुरी दापभित्र राखेको हुन्छ, दापभित्र राखेको खुकुरी देखिँदैन, खुकुरी चाहिँ देखिँदैन, दाप मात्रै देखिन्छ, बाहिरबाट हेर्दा दाप मात्रै देखिन्छ, खुकुरीको आकारमै आकारित भएको देखिन्छ। त्यो भित्रपट्टि छिराएको जो खुकुरी हो फलामको, त्यो चाहिँ देखिँदैन। त्यसै गरी त्यो खुकुरीको बाहिरको दापलाई खोल भनिन्छ, त्यसलाई खुकुरीको खोल अथवा कोष भनेर भनिन्छ। त्यसै गरी आत्मा पनि भित्र हाम्रो शरीरभित्र बसिरहेको छ। आत्माको पनि खोल के हो? यही थूल शरीर हो, सूक्ष्म शरीर हो, कारण शरीर हो, अन्नमय कोष हो।
प्राणमय कोष हो, मनोमय कोष हो, विज्ञानमय कोष हो, आनन्दमय कोष हो। यो कोषलाई हटाएपछि भित्रको चेतन आत्माको अनुभव हुन्छ। खुकुरीको पनि बाहिरको दापलाई हटाएपछि, कोषलाई हटाएपछि, झिकेपछि खुकुरी स्पष्ट रूपमा देखे झैँ यो आत्माको पनि खोल छ, यहाँ खोल ओढिरहेर बसिरहेको छ। यो अन्नमय आदि पाँचवटा कोषलाई, जब अन्नमय आदि पाँचवटा कोषलाई चाहिँ नि जसरी खुकुरीभित्रको, खुकुरीको दापभित्रको खुकुरीलाई देख्नको लागि बाहिरको खोल हटाउनु पर्दछ, अथवा यो बाहिरको दाप चाहिँ खुकुरी होइन, यो खुकुरीको खोल मात्रै हो भनेर बुझ्यो भनेदेखि, खुकुरी त भित्र छ भनेर बुझ्यो भने उसले त्यो खुकुरीलाई जान्दछ, बाहिरको खुकुरी होइन भनेर ठान्दछ। जसरी त्यसै गरी शरीर पनि त्यस्तै छ, खोल जस्तै छ, दाब जस्तै छ। यो अन्नमय कोष हो। यो सबभन्दा ठुलो खोल नै यही हो, घपलक्क ढाकेको छ यसले, अन्नमय कोषले। आत्मा त अत्यन्त सूक्ष्म वस्तु हो, त सूक्ष्म प्राण पनि सूक्ष्म हो। त्यो प्राणमय कोष पनि भित्र छ, प्राणभन्दा पनि अझ सूक्ष्म मन छ, मनभित्र पनि, मनको नि भित्रपट्टि बसेको छ। त्यो आत्मा कति सूक्ष्म होला, मनभन्दा पनि बुद्धि अझ सूक्ष्म छ, त्योभन्दा पनि भित्र छ। हेर्नुहोस् यहाँ अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय स्वरूप त्यो कोष हो। यो आनन्दमय पनि के हो? कोष हो। आनन्द हुँदाखेरि पनि कोष हो, त्यो पनि कोष हो। आनन्द पनि, ब्रह्म पनि आनन्द, कोष पनि आनन्द। याद गर्नुहोस् है, यहाँ अलिकति मान्छे कोही कोही झुक्किन सक्ने अवस्था आउँछ। आनन्दमय कोषमा गएर अल्मलिन्छन्। आनन्द त सुसुप्ति अवस्थामा छँदैछ नि हामीलाई। सुसुप्ति अवस्थामा आनन्द भइरहेको हुन्छ, कुनै केही सम्झ्या पनि छैन, केही दुःख पनि छैन, केही टेन्सन पनि छैन, साराबाट छुटकारा पाएर आनन्दसँग मान्छे सुतिरहेको हुन्छ। आनन्दको अनुभव, आनन्दको भोक्ता भएर बसिरहेको हुन्छ। त्यतिखेर आनन्दको भोक्ता भएर बसिरहेको हुन्छ एकातिर, अर्कोतिर आफूलाई नजानिकन बसिरहेको हुन्छ, थाहा पाएको छैन, अरूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, आफूलाई पनि जान्दैन, तर आनन्द स्वरूप भएर आनन्दको भोक्ता भएर बसिरहेको हुन्छ। त्यो पनि खोलै हो। ध्यानपूर्वक हामीले सुन्नुपर्छ कि हामी होसपूर्वक बसेर त्यो कुराको अनुभव हामीलाई हुनुपर्छ। सुसुप्तिको अनुभव त जाग्रतमा आएपछि मात्रै गर्ने हो। सुसुप्तिमा त आनन्दमय भएर ब्रह्मसँग मिलेर बसेको हुन्छ, अनुभव गर्नेवाला मन छैन त्यहाँ। मन त अविद्यामा गएर लीन भएको छ। अविद्यामा गएर लीन भएको मनले सुसुप्ति अवस्थामा आनन्दको अनुभव गर्न सक्दैन, किनकि ज्ञान हुनको लागि मनद्वारा नै हुनुपर्दछ। ब्रह्म त त्यसै यसै छ, त्यसै छ, सधैँ छ। जाने पनि ब्रह्म छ, नजाने पनि ब्रह्म छ, ब्रह्म कुनै हानि छैन। तर त्यस्तो ब्रह्म छ भनेर जान्नेवाला चाहियो नि त। कसले जान्दछ भन्दाखेरि शास्त्रले बताएको छ, मनसैवानुद्रष्टव्यम, शोधित गरेको त्वम पदार्थद्वारा निष्काम कर्म गरेर शुद्ध भएको चित्तले, मनले, विषय चिन्तन रहित भएको अर्थात् अन्तर्मुखी भएको मनले, होसपूर्वक बसेको मनले ब्रह्मको अनुभव गर्न सक्छ, अरूले सक्दैन। मनले त्यहाँ जुनसुकै मन भयो भने मनले कल्पना गर्ने बित्तिकै ब्रह्मको अनुभव हुने होइन। कल्पना गरेर मनले सङ्कल्प गरेर ब्रह्मको अनुभव हुँदैन। त्यसैले अवाङ मनस गोचर, मनको र वाणीको इन्द्रियको विषय होइन भनेर शास्त्रले नै बतायो। त्यो मनले जान्न सकिँदैन भनेर। तर शास्त्रले फेरि के बतायो भनेदेखि त्यस्तो कस्तो मनले जान्न सकिँदैन भन्दाखेरि विषय चिन्तन सहित भएको बाहिरका विषयहरू चिताइरहेको जो मन छ, चिताइरहेको छ, सङ्कल्प गरिरहेको, बाहिरको वस्तुलाई सम्झिरहेको छ, यस्तो मनले बाहिरको कुराहरू सम्झिने मनले ब्रह्म प्राप्त हुँदैन। बहिर्मुखी भएको मनले ब्रह्म प्राप्ति हुँदैन, जान्न सक्दैन। र लय भएको मनले पनि ब्रह्मको प्राप्ति गर्दैन। सुसुप्तिमा लय भएको छ। जाग्रत अवस्थामा र स्वप्न अवस्थामा अन्यथा ग्रहण गर्ने मन भएको हुनाले जान्न सक्दैन यो मनले। सुसुप्ति अवस्थामा अग्रहण भएको हुनाले यसले जान्न सक्दैन। ल हेर्नु त, न जाग्रतमा मनले जान्दछ ब्रह्मलाई, न स्वप्नमा जान्दछ त्यो मनले ब्रह्मलाई, न सुसुप्तिमा गएपछि जान्दछ।
जान्नै सक्दैन।
कुनै छैन।
अवाग मनस गोचर भनेर बताइयो। त्यसै कस्तो मनले चाहिँ जान्न सक्छ त त्यसो भए भन्दाखेरि शास्त्रले यति बताएको छ कि ब्रह्म ज्ञानको बारेमा उहापोह विचक्षण गरिसकेपछि निष्काम कर्मद्वारा चित्त शुद्ध बनाएर विषय चिन्तन रहित भएर शान्तपूर्वक होसपूर्वक बसेर गुरुले बताएको वेदान्तका वाक्यहरूको श्रवणको साथसाथै मनन गरिसकेपछि र खुब विचार गरिरहनुपर्छ कि म ब्रह्म कसरी हुँ, ब्रह्म कस्तो छ, म कस्तो छु, म ब्रह्म कसरी हुँ भनेर आफूले आफैलाई विचार गरेको खण्डमा ब्रह्म पनि सच्चिदानन्द स्वरूप छ, आफू पनि सच्चिदानन्द स्वरूप नै छ र म र ब्रह्ममा कुनै पनि भेद छैन। किन भेद छैन भन्दाखेरि म आत्मा रूप हुँ अनि व्यापक भएको ब्रह्म पनि शरीरभित्र प्रवेश गर्दाखेरि त्यो ब्रह्मको नाम पनि आत्मा भएको हो। ब्रह्म छुट्टै होइन। ब्रह्म शरीरभित्र प्रवेश गर्दाखेरि त्यही ब्रह्मको नाम आत्मा भएको हो। त्यस कारणले यो आत्मा र ब्रह्म एउटै हो। म त्यही ब्रह्म हुँ, अहम ब्रह्मास्मि, यही ब्रह्म म हुँ। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मानम् आत्मन्यादाय निष्कले। म ब्रह्म स्वरूप भन्ने यस्तो निश्चय गरेर बसोस्। जसले यसरी बसिरहेको छ त्यस्तो व्यक्तिले ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्दछ। ब्रह्मै भएर बस्दछ, ब्रह्मै भएर ब्रह्मले ब्रह्मै भएर म ब्रह्म हुँ भनेर जान्दछ। एवं आत्मानम आत्मस्थ आत्मनैवांश प्रभो बुद्ध्यानुमान गर्भिण्या वासुदेवानुचिन्तया। आत्माले नै आत्मामा नै बसेर म आत्मा हुँ भन्ने यस्तो निश्चय गर्नु पर्यो। यस्तो निश्चय गरिसकेपछि ऊ के हुन्छ, त्यही मनले जान्दछ उसलाई। जुन मन बहिर्मुखी भएको छैन, बहिर्मुखी नहुने बित्तिकै अन्यथा ग्रहण छैन। अन्यथा भने आत्मादेखि बाहेक अरू सबै यो अन्यथा ग्रहण भएको छैन। अन्यथा ग्रहण नभएपछि ऊ जाग्रत अवस्थामा पनि होइन र स्वप्न अवस्थामा पनि होइन। जाग्रत पनि अन्यथा ग्रहणले युक्त छ, स्वप्न पनि अन्यथा ग्रहणले युक्त छ, सुसुप्तिमा अग्रहणले युक्त छ मन। त्यसैले यो तिनै अवस्थामा ब्रह्मलाई जान्न सक्दैन। उसले के गर्नुपर्छ भन्दाखेरि जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थाबाट माथि उठ्नुपर्छ, अनि मात्रै ब्रह्मलाई जान्दछ, अनुभवमा ल्याउन सक्छ। कसरी तिन अवस्थाभन्दा अर्को अवस्थै छैन त कहाँ जाने त? के बिहान उठे बिउजिन्छ, जाग्रत भयो, दिनभरि जाग्रत अवस्थामा अल्मलिन्छ, बेलुका सुत्छ, सुतेपछि सपना देख्छ, सपनामा पुग्छ, सपनामा पनि यसले जान्दैन, अनि कहिले त्यो सपना पनि नदेखेर भुसुक्क निदाउँछ, सुसुप्तिमा पुग्छ, त्यहाँ पनि ब्रह्मलाई जान्दैन, अग्रहण भइहाल्यो भने कहाँबाट कुन अवस्थामा कहाँ पुगिन्छ, कसरी जाने र त्यो ब्रह्मलाई कसरी जान्न सकिन्छ भन्दाखेरि त्यो ब्रह्मतत्त्वलाई जान्नको लागि पहिलाबाट उसको परोक्ष ज्ञान हुनुपर्छ। परोक्ष ज्ञान भइसकेपछि जाग्रत अवस्थामै बसेर पुरुषार्थ हुने भएको हुनाले स्वप्न पनि पुरुषार्थ हुँदैन, सुसुप्तिमा पनि पुरुषार्थ हुँदैन, समाधिमा पनि पुरुषार्थ हुँदैन, जाग्रतमा मात्रै पुरुषार्थ हुन्छ। जाग्रत अवस्थामा नै बसेर पुरुषार्थ गर्नुपर्छ। के पुरुषार्थ गर्ने भन्दाखेरि चित्तलाई शान्त पारेर रोक्ने, बाहिरतिर केही पनि नसम्झिने, बाहिरको कुराहरू केही नसम्झिने, नचिताउने। नचिताउने बित्तिकै के हुन्छ? केही नसम्झिने बित्तिकै अब अन्यथा ग्रहण छैन। अन्यथा ग्रहण नभएको हुनाले ऊ जाग्रतमा होइन, जाग्रत त अन्यथा ग्रहणले युक्त छ। अनि ऊ शान्तसँग बसेर केही नचिताएको हुनाले ऊ स्वप्न पनि होइन त्यहाँ, किनकि स्वप्नमा पनि अन्यथा ग्रहण हुन्छ र जाग्रतमा पनि अन्यथा ग्रहण हुन्छ। जब हामी शान्तपूर्वक होसपूर्वक केही पनि नचिताइकन शान्त भएर बस्दछौँ, त्यतिखेर हामी जाग्रत र स्वप्नबाट माथि उठेका हुन्छौँ। अब सुसुप्तिको कुरा आयो भने त्यो शान्तसँग बस्दाखेरि होसमै बसिरहेको हुनाले ऊ सुसुप्तिमा पनि छैन। सुसुप्तिमा त बेहोसी हुन्छ, धेरै बेहोसी ऊ भएको छैन, होसमै छ, त्यस कारणले सुसुप्तिमा पनि छैन, सुसुप्तिबाट पनि ऊ माथि उठ्यो। यसरी जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थाबाट माथि उठ्दछ। अन्यथा ग्रहण पनि छैन। छोटकरीमा भन्नुपर्दा अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन भने त्यसलाई भनिन्छ सुसुप्ति के समाधि अवस्था। त्यही समाधि अवस्थामा आफूलाई जान्न सकिन्छ, आफैले आफैलाई अनुभव गर्न सकिन्छ। यहाँ अब ब्रह्म तत्त्वलाई हामीले अनुभव स्वरूप भएर अनुभवमा जान्न आउँछ। योलाई भनिन्छ के समाधि अवस्था। यसलाई भन्छ तुर्य अवस्था। तुर्य अवस्थामा पुगिन्छ, समाधि अवस्थामा पुगिन्छ। जाग्रतका सारा पदार्थहरू जसरी स्वप्नका पदार्थहरू मिथ्या हुन्, त्यसै गरी जाग्रतका पदार्थ पनि मिथ्या हुन् भन्ने निश्चय गरेर जब समाधिमा पुग्छ अथवा अन्यथा ग्रहण नगरेर अग्रहणमा पनि युक्त नभएर शान्तपूर्वक होसपूर्वक बस्दछ, ऊ के हुन्छ? समाधिमा पुग्छ। ऊ चाहिँ के हुन्छ? त्यतिखेर तुर्य अवस्थामा पुग्दछ। त्यही बेलामा उसलाई आफ्नो स्वरूपको बोध हुन्छ। अब आफू बिउजै छ, जागा नै छ, होसमै छ, निदाएको बेलामा जाने होइन, स्वप्नको जस्तो निदाएको बेलामा जाने होइन, जाग्रतको जस्तो विषय चिन्तन गरेर जाने होइन, सुसुप्तिमा जस्तो बेहोसीपूर्वक भएको होइन, होसपूर्वक आत्माको अनुभव हुन्छ। द्वैत रूपमा होइन, अद्वैत रूपमा, अभेद रूपमा, आफ्नै रूपमा, आनन्द रूपमा, सत रूपमा म छु भन्ने होस हुन्छ। सत रूपमा म छु भन्ने कुरो मैले नै जानिरहेको छु, चित रूपमा, अनि म अत्यन्त आनन्द स्वरूप छु भन्ने, कुनै दुःख दिने वस्तु केही पनि छैन, धेरै म आनन्द स्वरूप छु भन्ने यस्तो अनुभव हुन्छ। हो, यसैले मदेखि बाहेक केही पनि नचिताएको हुनाले मदेखि बाहेक केही पनि छैन, म मात्र छु, म एक से एक मात्र छु, आत्मा सिवाय केही पनि छैन, ब्रह्म सिवाय केही पनि छैन भनेर जसले बुझ्दछ उही ब्रह्म स्वरूपमा स्थित हुन्छ। आफू जान्दा जान्दै, आफू होसमा सदा सधैँ विपनामा बस्दा बस्दै, होसमा बस्दा बस्दै आफूले आफैलाई बुझिरहेको हुन्छ। बुझिरहेको हुँदाखेरि आफ्नो अनुभव आफैलाई भइरहेको हुन्छ। अखण्ड आनन्द स्वरूप हामीलाई बोध भइरहेको हुन्छ। यही बोध हुनु नै के हो? मानव जीवनको एक मात्र लक्ष्य हो। यसैमा हामी बसिरहनु पर्दछ हामीले। हो, यसैले यो पाँचवटा कोषहरूभित्र रहेको चेतन आत्मा चाहिँ म हुँ भन्ने यस्तो निश्चय हुनुपर्छ। जहि मलमय कोशोहम धियोत्थापितासां प्रसवमनिलकल्पे लिङ्गदेहे पिपस्था निगम गदित कीर्तिं नित्यमानन्दमूर्तिं स्वयमिति परिचीय ब्रह्मरूपेण तिष्ठ। यो कोषहरूभन्दा भित्र रहेको यो मलमय कोष हो, यो मलै मलयुक्त भएको कोष हो। यो अहम बुद्धि भएको हुनाले यो आसक्तिलाई छोडिहाल्नुपर्छ। सबभन्दा पहिलो के हो? पहिलो कोष भनेको थूल शरीर हो। यो यसलाई अन्नमय कोष भनिन्छ। अन्न खाएर बढ्छ, अन्नैबाट यो उत्पन्न हुन्छ, अन्नै खाएर बढ्छ, अन्नै खाएर वृद्धि हुने भएको हुनाले यसलाई अन्नमय कोष भनेर भनेको हो। यो अन्नमय कोष म होइन, यो खोल हो, यो दाप हो, बाहिरको खोल मात्रै हो, म त भित्र भएको चेतन हो भनेर यसमा अहमभाव राख्नु हुँदैन, यसमा आसक्ति छोडिहाल्नुपर्छ। त्यसपछि अर्को लिङ्ग देह छ, त्यो कस्तो छ? वायु रूप छ। ऊ चाहिँ नि वायु रूप भनेको सूक्ष्म, अत्यन्त सूक्ष्म। लिङ्ग देह भनेको सूक्ष्म, सूक्ष्म देह, सूक्ष्म देहको नाम लिङ्ग देह पनि हो। यो यसमा पनि के हुन्छ? यो लिङ्ग देह सूक्ष्म शरीर पनि म होइन, यो पनि 17 तत्त्वले बनेको हुन्छ। 5वटा ज्ञानेन्द्रियको सूक्ष्म भाग, 5वटा कर्मेन्द्रियको सूक्ष्म भाग, 10वटा भयो। 5वटा प्राणको सूक्ष्म भाग, 15 भए। मन र बुद्धि, मन र बुद्धि आफै सूक्ष्म छन्। 17 चिजले बनेको अत्यन्त सूक्ष्म वस्तु त्यो के हो? त्यो लिङ्ग शरीर हो। त्यसैलाई सूक्ष्म शरीर भनेर भनिन्छ। त्यो शरीर हो, म शरीर होइन, म त यो त देह हो, सूक्ष्म देह हो, म देह होइन, देही चाहिँ हो, देहभित्र बस्ने चाहिँ हो, भित्रको चेतन चाहिँ म हुँ भन्ने यस्तो निश्चय गरिरहनुपर्छ। त्यसैले जुन दृढतापूर्वक यो सूक्ष्म शरीर पनि म होइन, त्यो भित्रको चेतन म हुँ भनेर जसले विचार गरेको छ त्यसलाई त वेदले पनि बताइरहेको छ। त्यस्तो आनन्द स्वरूप त ब्रह्म नै हो, यो त्यो ब्रह्म नै हो। धेरै म त्यही ब्रह्म हुँ भनेर सदा सदा ब्रह्म रूपले नै रहिरहनु पर्दछ। ब्रह्मभन्दा बाहिर कहिल्यै छैन, सधैँभरि ब्रह्मै ब्रह्म छ। त्यो ब्रह्म कस्तो छ? ज्ञान स्वरूप छ, यो होस स्वरूप छ, सधैँ ज्ञान छ, जाग्रतमा ज्ञान छ, म छु भन्ने बोध छ, स्वप्नको पनि जानेको आफैले हो, स्वप्नलाई जानिरहेको छ, त्यहाँ पनि ज्ञान छ। सुसुप्तिमा गएर सुसुप्तिमा केही पनि नभएको कुराको ज्ञान आफैलाई छ, आनन्द भएको ज्ञान आफैलाई छ। अनि समाधिमा गएपछि होसमा बस्दाखेरि त्यतिखेर पनि आफ्नो स्वरूपको ज्ञान भएको कुरा आफैलाई अनुभव छ। त्यसैले ज्ञान सधैँभरि रहिरहेको छ, ज्ञानको अभाव कहिल्यै हुँदैन। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम मन्दभाग्या न जानन्ति स्वरूपम केवलम बृहत्। यहाँ शास्त्र के बनाउँछ भन्दाखेरि यो ज्ञान चाहिँ नि सम्पूर्ण चराचर जगतमा व्याप्त भएर रहेको छ। सर्वावस्थाको जागृत अवस्थामा, स्वप्न अवस्थामा, सुसुप्ति अवस्थामा र समाधि अवस्थामा पनि रहिरहेको छ। सधैँभरि यो ज्ञानको हामीलाई भान भइरहेकै छ। यो ज्ञानम एकम सदा भाति, सधैँभरि भान भइरहेछ। अनि यो ब्रह्म नै हामी हो, सधैँभरि भान हुनेवाला जो जसको अभाव कहिल्यै छैन। तिनै अवस्थामा, चारै अवस्थामा हेर्नुहोस्, समाधि समेत गरेर चार अवस्थामा, चारै अवस्थामा छ, अर्को अवस्था नै छैन। अब भनेपछि सबै अवस्थामा त्यो ज्ञानको अनुभव हामीलाई भइरहेको छ। किन भन्दाखेरि हामी त्यही ज्ञान स्वरूप हौँ, ज्ञान स्वरूप हामी हौँ। आत्मा भन्नु, ब्रह्म भन्नु, ज्ञान भन्नु, चेतन भन्नु सबै एउटै वस्तुको नाम हो। हामी त्यही ज्ञान स्वरूप हौँ भनेर यस्तो निश्चय गरेर त्यो ज्ञान स्वरूपमा स्थित भएर रहनुपर्छ। जो व्यक्ति यसरी ज्ञान स्वरूपमा स्थित भएर बसिरहन्छ, मलाई सबै कुरो थाहा छ, मैले थाहा पाइरहेको छु, जागतलाई मैले जानेको हो, मलाई ज्ञान छ, स्वप्न मैले जानेको हो, मलाई थाहा छ, सुसुप्तिमा के पनि नभएको कुरा मैले जाने हो, सुसुप्तिको कुरा पनि थाहा छ, समाधिमा त झन् होस पुरा ज्ञानै ज्ञान मात्र भइरहेको छ भने म मेरो अभाव कहिले, म ज्ञान स्वरूप हुँ, ज्ञान स्वरूपको अभाव कहिल्यै छैन, सधैँभरि रहिरहेको छ। यही सच्चिदानन्द स्वरूप हो, यही आनन्द स्वरूप हो, यही आफू हो, यही ब्रह्म हो, यही आत्मा हो भन्ने यस्तो निश्चय गरेर यही ब्रह्म स्वरूपमा स्थित भएर रहिरहनु पर्दछ। सवाकारं यावद् भजति मनुजस्तावद शुचिः परेभ्य स्यात् क्लेशो जनन मरण व्याधि निलयः। यदात्मानं शुद्धं कलयति शिवाकारमचलं तदा तेभ्यो मुक्तो भवति तदाह श्रुतिरपि। मनुष्य जबसम्म यो लास जस्तै यो शरीर छ, शरीरको त लासै हो, यदि यहाँभित्र विशेष चेतना नहुने हो भने यो शरीर अहिले नै लास हो, निक्लिने बित्तिकै यो लास हुन्छ। विशेष चेतना निक्लिएपछि मात्रै लास हुन्छ, नत्र लास हुन सक्दैन। विशेष चेतन भनेको छ यहाँ, सामान्य चेतन आत्मा हो भने विशेष चेतन भनेको चिदाभास हो। याद गर्नुहोला, चिदाभास निक्ल्यो भने त्यही अन्तःकरण हो, त्यो निक्ल्यो भने यो शरीर लास भइहाल्छ, आत्मा चाहिँ निक्लिन मिल्दैन। आत्मा यहाँ शरीरबाट निक्लेर बाहिर अन्यत्र जान मिल्दैन, किनकि यो शरीरमा आत्मा भएन भने त आत्माको व्यापकतामा हानि आउँछ। फेरि आत्मा त व्यापक वस्तु हो, मरेको शरीरमा छैन, आत्मा निक्लेर गयो भनेर यदि कसैले भन्छ भने उसले आत्मालाई परिच्छिन्न बनायो, टुक्र्यायो, आत्मालाई टुक्र्यायो, आत्मालाई व्यापक देख्न सकेन उसले। आत्मा त व्यापक वस्तु हो, शरीरबाट छोडेर कहीँ जाँदैन, कहीँबाट कहीँ छोडेर पनि जाँदैन, कहीँबाट आउँदा पनि आउँदैन। किन भन्दाखेरि यो त व्यापक वस्तु हो, सबैतिर टमाटम भएर बसिरहेको छ, जान पनि मिल्दैन, आउन पनि मिल्दैन, सदा सदा एकमा जस्तै रहिरहेको छ, आकाश जस्तै छ यो। आकाशलाई कहीँबाट कहीँ जान मिल्दैन, एकै ठाउँ बसिरहेको हुन्छ, गएको जस्तो लाग्छ तर जाँदैन। मानिलिनुहोस् तपाईँ आफ्नो घरमा हुनुहुन्छ, आफ्नो घरमा एउटा घैँटो लिएर जानुभयो, घैँटोभित्र एउटा घटाकाश छ, तपाईँ घैँटो लिएर जाँदाखेरि घटाकाश त सँगै छ, घटाकाश तपाईँ सँगसँगै जान्छ। अब त्यहाँबाट तपाईँ कहाँ पुग्नुभयो, भगवान् पशुपतिनाथलाई जल चढाउनु भनेर पशु अब त्यो जल लिनलाई कहीँ जानुभयो, पवित्र जल लिन भनेर जानु, पहिला गङ्गाजीमा जानुभयो। के लिएर? रित्तो घैँटो लिएर। रित्तो घैँटोभित्र के छ? घटाकाश छ। घरभित्र भएको जो घैँटोभित्र घटाकाश छ, घैँटो लिएर जाँदाखेरि नि घटाकाश जान्छ जाँदैन सँगै भन्दाखेरि घटाकाश सँगसँगै गएको जस्तो लाग्छ हामीलाई। तपाईँको घरभित्रको आकाश गएको छैन, त्यो घैँटो जहाँ जहाँ जान्छ ती ती आकाश छ, तीभित्र महाकाश प्रवेश गर्छ र त्यहीँ घटाकाश खडा हुन्छ आफै। घरको घटाकाश अब त्यहाँ अर्को गङ्गाजी जहाँ गएको छैन र गङ्गाजीबाट फर्केर आउँदा पनि कुनै मन्दिरमा पनि पुगेको छैन। घटाकाश एक ठाउँबाट अर्को ठाउँमा कहीँ पनि जाँदैन, हामीलाई गएको जस्तो चाहिँ लाग्छ। घैँटो जाँदाखेरि घैँटोभित्रको आकाश सँगसँगै गएको जस्तो लाग्छ, किनकि घैँटोभित्र आकाश त भइहाल्छ, सँगसँगै गएको जस्तो लाग्छ। तर आफ्नै घरभित्र हुँदाको जुन आकाश हो त्यो आकाश घैँटो लिएर जाँदाखेरि सँगै गएको जस्तो लागे तापनि गएको हुँदैन। तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ घरबाट तल ओर्लिनुहुन्छ, तलैका आकाश छ, त्यो माथिको आकाश माथि नै छुट्यो, तल अर्को त्यहीमा आकाश तल छ, त्यही छिर्छ। त्यहाँबाट अर्को घरमा जानुहुन्छ, त्यहाँबाट अर्को ठाउँमा जान्छ, कुनै एउटा गाडी चढेर जानुहुन्छ, गाडीमै आकाश छ, गाडी गुडेर जान्छ, कहाँ कहाँ पुग्छ, त्यहीँ आकाश छ सबै ठाउँमा। भने घटाकाश कहीँ पनि जाँदैन, घटाकाश त गएको जस्तो भान मात्रै हुन्छ। त्यसै गरी घटाकाश स्थानीय महाकाश स्थानीय ब्रह्म हो, महाकाश स्थानीय ब्रह्म हो, घटाकाश स्थानीय आत्मा हो, आत्मा हो। अब शरीर जाँदाखेरि आत्मा पनि गयो भन्ने भान हुन्छ हामीलाई। आत्मा कहीँ पनि जाँदैन, आत्मा त व्यापक वस्तु हो, जान मिल्दैन, जाने पनि होइन, आउने पनि होइन, सदा सर्वदा एकनाथले रहिरहेको छ, सर्वत्र व्याप्त छ यो। त्यसैले यो शरीरबाट विशेष चेतन निक्लेर जाने हो, चिदाभास जाने हो, अन्तःकरण निक्लेर जाने हो, आत्मा निक्लेर जान मिल्दैन, किनकि व्यापक वस्तु कहाँ जाने, कहाँ छैन र कहाँ जाने। अब जाने ठाउँमा नभए यहाँबाट जानु पर्थ्यो, त्यहीँ छ त्यो आत्मा, त्यहाँ जानु पर्दैन। फेरि व्यापक भएको वस्तु यहाँ छोडेर उता जानु मिल्दैन, किनकि यहाँ हट्ने भयो, फेरि हट्छ त खाली हुन्छ त, आत्मा नभएको ठाउँ हुन्छ त, हुँदैन। त्यसैले आत्मा व्यापक वस्तु भन्ने यस्तो निश्चय गरिरहन्छ, विचार गरिरहनु पर्छ हामीले। त्यसैले यो देहमा जबसम्म आसक्ति भइरहन्छ, मरेको जस्तो विशेष चेतन निक्लिसकेपछि यो शरीर मरेको जस्तो हुन्छ। मरेको जस्तो भएको शरीरमा हामी के गर्छौँ, आसक्ति गरिरहन्छौँ। जबसम्म आसक्ति भइरहन्छ तबसम्म अत्यन्त अपवित्र नै भइरहन्छ। यो शरीरलाई, शरीर त अपवित्र छ, शरीरभित्र आत्मा छ भने यो आत्मा पनि अपवित्र भइरहन्छ। दिशा पिसाबले भरिएको, खकार राज सिँगार आदिले भरिएको यो मलमूत्रको भण्डार हो यो शरीर। यो शरीरभित्र आत्मा बसिरहेको छ अहिले। जबसम्म यो शरीरमा राग भइरहन्छ, आसक्ति भइरहन्छ, म भन्ने बुद्धि भइरहन्छ, तबसम्म आत्मा पनि यही शरीरभित्र त्यही दिशा पिसाब, त्यही रगत आदिले भरिएको खोलभित्र भित्र बसिरहेको छ र ऊ पनि अपवित्र भइरहन्छ। जुन बेला तपाईँ हामीले यो शरीर म होइन, यो त शरीर मात्रै हो, पञ्चमहाभूतको हो यो, म त छुट्टै छु, योभन्दा भिन्दै छु, म त आत्मा स्वरूप हुँ, म असङ्ग छु, शरीरसँग टाँसिएको पनि छैन, शरीरका अङ्ग प्रत्यङ्गहरूसँग टाँसिएको पनि छैन, शरीरभित्र भएका मलमूत्रहरूसँग पनि म टाँसिएको छैन, किनकि मेरो स्वरूप भनेको असङ्ग स्वरूप हो भन्ने जसले यस्तो निश्चय गरेको छ, हो त्यस्तो व्यक्तिले मात्रै आफू पवित्र भएको अनुभव गर्दछ। होइन भनेदेखि शरीरमा आत्मबुद्धि हुने बित्तिकै, शरीरमा अहङ्कार हुने बित्तिकै, शरीरमा आसक्ति हुने बित्तिकै, शरीरमा राग हुने बित्तिकै त्यहीँभित्र भएको आत्मा पनि अपवित्र भन्छ। यो अब हेर्नुहोस्, त्यसैले यो जन्म मरण विभिन्न किसिमका रोग व्याधिहरूको आश्रय भएर बसेको हुन्छ। अब आफूमा जन्म छैन, आफू आत्मा हो, आफूमा मृत्यु छैन, आफूमा रोग छैन, आफूमा बुढ्याइपना छैन, आत्मामा कुनै पनि छैन। तर शरीरसँग तादात्म्य ध्यास गरे हुनाले शरीर जन्मिँदाखेरि म जन्मेँ, शरीरमा रोग लाग्दाखेरि मलाई रोग लाग्यो, शरीर बुढो हुँदाखेरि म बुढो भएँ, शरीरको मृत्यु हुँदाखेरि मेरो मृत्यु भयो, म मर्छु अब भन्ने यस्तो हुन्छ। कस्ता कस्ता ठुला ठुला ऋषिमुनिहरूलाई हुन्छ, राजा परेशलाई भयो, भागवत सुनिसक्दाखेरि पनि त्यो भयो, भएपछि म त मर्छु भन्ने बुद्धि भयो भने शरीरमा आसक्ति हुन्जेलसम्म अथवा चाहिँ शरीरबाट नछुटिन्जेलसम्म चित्त र जडको ग्रन्थि बनिरहन्छ। जबसम्म चित्त जड ग्रन्थीको भेदन हुँदैन तबसम्म मुक्तिको अनुभूति हुँदैन। शरीरमा भित्र त्यहाँभित्र दुइटै मिलेर बसिरहेको छ, चेतन आत्मा पनि छ, शरीर पनि छ। अनि कहिले थुलो शरीर कहिले सूक्ष्म शरीर लिइरहेका हुन्छौँ, त्यहीँभित्र के भन्छ तादात्म्य ध्यास भइरहेछ, एउटाको धर्म अर्कोमा गइरहेछ। शरीरको धर्म जन्म मृत्यु, भोक प्यास, त्यसै गरी सुख दुःख आदि यी सबै लिएर आत्मा पनि मेरो जन्म भयो, म पनि बुढो भएँ, मलाई पनि रोग लाग्यो भन्छ यो आत्मा पनि, किनकि तादात्म्य अध्यास भएर शरीरको जम्मै उसको सबै सर्यो, संसर्ग भयो। शरीरमा संसर्ग अध्यास भएको हुनाले शरीरको संसर्गले गर्दाखेरि शरीरमा आएका रोग व्याधिहरू, बुढ्याइपना आदि, जन्म मृत्यु आदि पनि आत्मामा सर्यो। यसरी आत्मामा कुनै पनि छैन। त्यसै गरी आत्माको जुन चेतन सत्ता हो त्यो पनि शरीरमा सर्यो। शरीरमा त्यही चेतन सत्ता सर्या हुनाले शरीरभित्र त्यही बसेको चेतन, त्यसैको प्रकाशले, त्यही चेतन सत्ताले गर्दाखेरि इन्द्रियहरू चलायमान भइरहेका छन्। जड इन्द्रियहरू, जड शरीर, जड हात खुट्टा आदि सबै, यी सबै जड हुँदा हुँदै पनि चेतन जस्तो भएर खुट्टा हिँडिरहन सक्छ, हातले काम गरिरहन सक्छ, नाकले सास फेरिरहन्छ, फोक्सोले सास फेरिरहन सक्छ, कानले सुन्छ, आँखाले देख्छ, सारा कुरा भइरहेको छ यो। त्यसैले यो सबै चेतन सत्ताको कारणले मात्र भइरहेको छ यो। विश्वम पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धत। सारा विश्व ब्रह्माण्डलाई देख्ने काम पनि के गर्छ? यही दृश्यहरूलाई देख्ने काम पनि आत्माको सत्ता नभइकन देख्न सक्दैन। यसरी आफू त सबैको साक्षी हो, सबैको प्रकाशक हो, सबैको ज्ञान स्वरूप हो भन्ने हामीले यस्तो निश्चय गर्नुपर्छ। र यो रोग व्याधि आदिको आश्रय भएको जो शरीर हो यो म हुन सक्दिनँ, योदेखि अलग हुँ भन्ने हामीले सधैँ निश्चय गरिरहनुपर्छ। गर्ने बित्तिकै अनि हाम्रा क्लेशहरू सबै बिस्तार बिस्तार हट्दै जान्छन्। क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायणम। त्यो क्लेशले हामी आक्रान्त भइरहेका छौँ। अविद्या, अस्मि, के हो क्लेश भनेको? पञ्चक्लेशहरू छन् हाम्रा, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पञ्चक्लेशहरू छन्। यसैमा हामी रुमल्लिरहेका छौँ। यसबाट पार पाउनको लागि शरीरमा अहम बुद्धि, म भन्ने बुद्धि त्यागिहाल्नुपर्छ। शरीरमा आसक्त हुनु हुँदैन भन्ने यो विचार गरियो। र बाँकी प्रसङ्ग फेरि हामी भोलिको प्रसङ्ग गरौँला। आज समय पनि भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।